सम्माननीय सभामुख महोदय, आज हामी विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकतामा छलफल गर्न उभिएका छौँ। अस्ति सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको सङ्घीय सदनको दुई सदनलाई सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रममा पनि हामीले सहभागिता जनायौँ। सबभन्दा पहिलो कुरा त अहिले जुन सरकार मुलुकमा छ, हामी जुन सरकारमा छौँ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ, यसलाई कुनै पनि गल्ती गर्ने, कुनै पनि बाटो बिराउने छुट छैन। त्यही कारण हामी यसमा गम्भीर हुनुपर्ने आवश्यकता छ। त्यसैतर्फ सरकारको ध्यान जाओस् र प्राथमिकीकरणमा जुन प्रारम्भिक रूपले केही कुराहरू आए त्यो कुरालाई म धन्यवाद दिन चाहन्छु, त्यो कुरालाई म स्वागत पनि गर्न चाहन्छु। किनभने यो नीति तथा कार्यक्रममा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगलाई क्रमशः कार्यान्वयन गर्दै जाने त्यसका सुझावहरूलाई भन्ने कुरामा प्रतिबद्धता जाहेर गरेको छ। त्यो राम्रो र स्वागतयोग्य कुरा छ, किनभने आर्थिक रूपले हामी अस्तव्यस्त छौँ। त्यो आयोगको सुझावलाई हामीले आत्मसात गरेर त्यसलाई कार्यान्वयनमा लिएर जान सक्यौँ भने त्यो राम्रो हुन्छ। पर्यटन विकासका लागि वन तथा निकुञ्ज क्षेत्रको उपयोग गर्न कानुनी प्रबन्ध मिलाउने जस्ता कुराहरू गरेका छन्। गुणस्तरीय र जीवन उपयोगी शिक्षा र गुणस्तरीय स्वास्थ्यमा प्रतिबद्धता जुन व्यक्त गरेको छ त्यो निश्चित रूपले स्वागतयोग्य छ। र सम्माननीय सभामुख महोदय, बजेटको सिद्धान्त र प्राथमिकतामा छलफल गर्दै गर्दा मलाई गत वर्ष पनि मैले यो छलफलमा भाग लिएको थिएँ। मलाई एउटा कुरामा बडा चिन्ता पनि लागेको छ कि वास्तवमा हामी हाम्रो मुलुकलाई कहाँ लैजान खोज्दैछौँ। अघि माननीय ज्ञानेन्द्र बहादुर कार्कीले मैले विगतमा उठाएका धेरै कुराहरूलाई एड्रेस पनि गर्नुभयो। वास्तवमा डेभलपमेन्ट मोडलको विषयमा हाम्रो सोचाइ के छ? हुन त यो सिद्धान्त र प्राथमिकताको कुरा आउँदा ढाँचा, गति र संस्कृतिमा लाई फेर्ने कुरा पनि गरिएको छ। यो मुलुकले धेरै समयदेखि एउटा विकासको मोडल बनाउन सकेको छैन। हाम्रा यहाँका योजनाविदहरू, हाम्रो यहाँको प्लानिङ कमिसन, हाम्रो यहाँका विभिन्न चरणमा बनेका सरकारहरू कता अल्मलिएका छन्, किन अल्मलिएका छन्, के कारणले अल्मलिएका छन् म बुझ्दिनँ। हाम्रो समृद्धिका कुरा गर्दा हाम्रो देश कस्तो बनाउने, हाम्रो विकासको मोडल कस्तो हुने, हाम्रो विकासको आधार के हुने, हाम्रो स्रोतको सुनिश्चितता कस्तो रहने, हाम्रो गन्तव्य हामी कहाँ पुग्ने, हामीले सुखी र समृद्ध नेपालको परिकल्पना गरेर मात्रै पुग्दैन। त्यसका लागि हामीले निश्चित खाका र निश्चित दृष्टिकोणहरू बनाउन आवश्यक छ। र मलाई के लाग्छ भने हामी लामो समयदेखि हामीले कता कता हाम्रा बाटो हामी बिराउँदै आएका छौँ। हाम्रो समृद्धिको सबभन्दा ठुलो आधार नै किसान हो। हाम्रो समृद्धिको सबभन्दा ठुलो आधार नै कृषि हो। र त्यो हाम्रो किसान जसले खेती गर्छ त्यो गाउँमा बस्छ। मलाई दुःखका साथ म के भन्छु भने यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा एक ठाउँमा पनि गाउँ सम्झिएको छैन। हामीले गाउँ बिर्सिएर, हामीले किसान बिर्सिएर हामीले समृद्धिको आधारको खाका कोर्न पक्कै पनि हामीले सक्दैनौँ। नेपाल कृषि प्रधान देश हो। हाम्रो 68% नागरिक आज पनि कृषिमा हामी आधारित छौँ र त्यो किसान गाउँमा बस्छ, खेतीपाती गाउँमै हुन्छ, पशु पौवा गाउँमै पालिन्छ। गाउँको समृद्धिको कुरा गर्न छोडेर हामी सहरको विकास, एकीकृत सहर, आधुनिक सहर, नयाँ सहरको परिकल्पनामा हामी रमाएका छौँ विगत धेरै लामो समयदेखि। र मेरो यो गम्भीर सरकारको ध्यान आकर्षण छ कि हामीले गाउँपट्टि हामी फर्कौँ, गाउँलाई हामीले सम्झौँ। जुन देशमा हाम्रो जस्तो कृषि प्रधान देशमा किसान खुसी हुन सक्दैनन्, किसान सुखी हुन सक्दैनन्, त्यो ठाउँमा हामीले समृद्धिको ठुल्ठुला कुरा गरेर कुनै पनि अर्थ लाग्दैन। के आज हाम्रा किसान खुसी छन् त? के हाम्रो किसानले आज बिउ पाएको छ? के हाम्रो किसानले आज मल पाएको छ? के हाम्रो किसानले आज पानी पाएको छ? के हाम्रो किसानले आज बजार पाएको छ? हाम्रो यो नीति तथा कार्यक्रममा हामीले निर्यात प्रवर्धनको कुरा गरेका छौँ। सामान्य सभामुख महोदय, म सामान्य सभामुख मार्फत म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु, तर यहाँ हामीले कहीँ पनि आत्मनिर्भरताको कुरा गरेका छैनौँ, आयातलाई प्रतिस्थापन गर्ने कुराका छैनौँ, आत्मनिर्भरताको कुरा गरेका छैनौँ। हामी किन आत्मनिर्भर हुन सक्दैनौँ यो मुलुकमा? हामीले कृषिमा किन आत्मनिर्भर हुने बाटोमा हामी जान सक्दैनौँ? हामी सोचौँ त, गाउँै गाउँको देश, किसानै किसानको देश, हामी कहाँ मिस गरिरहेछौँ यो चिजलाई, यो अवसरलाई? हामी वास्तवमा के धानमा आत्मनिर्भर हुन नसक्ने परिस्थितिमा छौँ त? त्यसकारण म के चाहन्छु भने यसपालिको बजेटमा नेपाल सरकारले आफ्नो सम्पूर्ण ध्यान कृषिमा केन्द्रित गरोस् र कसरी हाम्रा देशका नागरिक, कसरी हाम्रा देशका किसान सुखी हुन सक्छन्, खुसी हुन सक्छन्, कसरी त्यसलाई हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरामा ध्यान दियोस्, म त्यो चाहन्छु। केही भएन भन्ने कुरा होइन, धेरै कुराहरू भएका छन्, बाटोघाटो बनेका छन्, भौतिक संरचना बनेका छन्, हिजोको टेलिकममा भएका विकास, एजुकेसनमा हाम्रो प्राइभेट सेक्टरले गरेको उन्नतिहरू यसो सरसर्ती हेर्दाखेरि हामीलाई पनि लाग्छ, पहाड जाँदा, तराई जाँदा, हिमाल जाँदा विकास त भएको छ, तर यो निराशालाई किन चिर्न सकेनौँ? हामीले हाम्रा युवाहरूमा किन आशा र भरोसा पैदा गर्न सकेनौँ भन्ने कुरामा हामी केन्द्रित हुनैपर्छ। त्यहाँ हामी केन्द्रित हुन सकेनौँ भने हामीले सोचेको नेपाल हामी बनाउन सक्दैनौँ। त्यसका लागि हामीले पछाडि फर्केर हेर्नुपर्छ भन्ने मेरो आग्रह छ। म सरसर्ती हेर्दै थिएँ आजको नीति तथा कार्यक्रममा छलफल गर्नुभन्दा पूर्व म सरसर्ती हेर्दै थिएँ, 2047 सालमा हाम्रो व्यापार घाटा 46 करोड रुपियाँ रहेछ, कुल जिडिपीको 11% रहेछ। 62-63 को आन्दोलनतिर फर्केर हेरेँ, व्यापार घाटा 2.5 अरब डलर पुगेछ, हाम्रो टोटल जिडिपीको 18.5% पुगेछ। 74-75तिर गयौँ, जब त्यति बेला हामीले संविधान निर्माण गऱ्यौँ, त्यति बेला हाम्रो व्यापार घाटा 8.6 अरब डलर पुगेछ, झन्डै झन्डै 33.17%मा पुगेछौँ। अहिले 81-82को व्यापार घाटा 14.65 अरब डलर छ, त्यो टोटल जिडिपीको 36% पुग्न आउँछ। क्रमिक रूपले हामीले यत्रा क्रान्ति गऱ्यौँ, यत्रा परिवर्तन गऱ्यौँ, यत्रा चिज हामी गर्व गर्छौँ गणतन्त्र लिएर आयौँ, हामी गर्व गर्छौँ सङ्घीयता लिएर आयौँ, हामी गर्व गर्छौँ तीन तहको सरकार बनायौँ, तर हाम्रो व्यापार घाटा त बढ्दो रहेछ, बढ्दै गइरहेछ। सरसर्ती हेरेँ मैले गत वर्षको कुल सार्वजनिक ऋण 24 अर्ब 24 खर्ब 34 अर्ब रहेछ। मुद्रास्फीतिका कारणले 66 अर्ब रुपियाँको दायित्व बढेछ सरकारलाई, तर यसपालि पनि हामी 57 खर्ब पुगेको छ जिडिपी, तर त्यो 26 खर्ब 76 अर्ब पुगेको छ सार्वजनिक ऋण। कुल जिडिपीको 46.91% हाम्रो ऋण छ। यो परिस्थितिमा हामीले समृद्धिको यात्रा कसरी गर्छौँ, कहाँबाट गर्छौँ, हामी दिन प्रतिदिन किन स्खलित हुँदै गएका छौँ भने कहीँ न कहीँ हाम्रो डेभलपमेन्ट मोडलमा फरक छ, कहीँ न कहीँ हाम्रो आर्थिक नीति, कहीँ न कहीँ हाम्रो वित्तीय नीतिमा हामी चुकेका छौँ। त्यस कारण यो बजेटमा यी कुराहरूलाई सम्बोधन होस् भन्ने कुरा म मान्य सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा मान्य सभामुखज्यू, यो मुलुकको समृद्धिको अर्को आधार भने पर्यटन नै हो। पर्यटन यहाँ नेपालमा तीनटा पर्यटनहरू छन् जुन पर्यटनलाई हामीले आधार बनाउन सक्छौँ। एउटा पर्यटन धार्मिक पर्यटन हो, सांस्कृतिक पर्यटन हो। अहिले पनि धेरै चर्चाहरू भए। हामी धार्मिक पर्यटनलाई किन महत्त्व दिइरहेका छैनौँ? हामी 1 अरब 20 करोड हिन्दूहरूको यो केन्द्रभूमि हो नेपाल। वास्तवमा भन्ने हो भने यो आर्यभूमि हो, यो देवभूमि हो, यो ध्यान भूमि पनि हो, यो वेद भूमि पनि हो, यो योग भूमि पनि हो, यो हिन्दूहरूको पवित्र भूमि हो, तीर्थस्थल हो। यहाँ हर कण कणमा एक किसिमको भाइब्रेसन छ। तर हामी सबभन्दा पहिले त त्यो कुरा मान्न पनि तयार छैनौँ, उच्चारण गर्न पनि तयार छैनौँ। हामीले हाम्रो संस्कृतिलाई कता लैजान खोजिरहेका छौँ, हाम्रो सभ्यतालाई कता लैजान। यहाँ 50 करोडभन्दा बढ्ता बौद्ध धर्मावलम्बीहरू बस्ने देश हो, को वरिपरिमा बिचमा हामी केन्द्रमा छौँ। बुद्ध जन्मेको देश हो यो, सीता जन्मेको देश हो यो, पशुपतिनाथको देश हो यो। हामी 1 अरब 20 करोड हिन्दू र 50 करोडभन्दा बढ्ता बौद्धिस्टहरूको केन्द्रबिन्दुमा छौँ, आकर्षणमा छौँ। यो ठाउँमा हामीले हाम्रो धार्मिक पर्यटनलाई समृद्ध गर्नेपट्टि सोचेनौँ पनि हामी कहीँ पुग्न सक्छौँ? के गर्नुपर्नेछ र त्यसको लागि? सुरक्षाको व्यवस्था गर्नुपर्नेछ, सफा गर्नुपर्नेछ, व्यवस्थापन गर्नुपर्नेछ, सडक पूर्वाधारहरू निर्माण गरिदिनुपर्नेछ। पशुपतिनाथ हामीले बनाइदिनु पर्ने छैन, यहाँका मन्दिरहरू हामीले बनाइदिनु पर्ने छैन, यहाँका देवस्थलहरू हामीले बनाइदिनु पर्ने छ। तर त्यतातिर हामी छैनौँ। हामीलाई के लाग्छ भने यो गऱ्यो भने त यहाँ ओहो यो त यिनीहरू त हिन्दूवादी रहेछन्, यिनीहरू त एकदम वैदिक सनातनी कुरा गरे, हिन्दू धर्मको कुरा गरे, यिनीहरू त धर्मनिरपेक्षताका विरोधी रहेछन् भन्ने किसिमको एउटा भाष्य निर्माण गरिएको छ। त्यो होइन, त्यहाँ हामी चुकेको छौँ, त्यहाँ हामी चुकेका छौँ। हामीले आफ्नो मौलिक स्वरूप, मौलिक स्वभाव, मौलिक धर्म, मौलिक संस्कृतिलाई परित्याग गरेका छौँ, तिलाञ्जली दिएका छौँ। कसैका लागि? हामी वैदिक सनातनभित्र सबै अट्न सक्छौँ, यहाँका बौद्ध अट्न सक्छौँ, यहाँका किराँत अट्न सक्छौँ, सबै अट्न सक्छौँ। हामीले एक किसिमकोले यो मुलुकलाई भन्दा आफ्नो निहित स्वार्थलाई माया गरेका छौँ। त्यसले गर्दा हाम्रो यहाँ यो पर्यटनलाई पनि आज अप्ठ्यारो परेको छ। अर्को पर्यटन छ माउन्टेनियरिङ टुरिज्म। माउन्टेनियरिङ टुरिज्ममा पनि यत्रो हिमाल हामीले बनाउनु पर्दैन, सगरमाथा बनाउनु पर्दैन, माछापुच्छ्रे बनाउनु पर्दैन, कञ्चनजङ्घा बनाउनु पर्दैन, अन्नपूर्ण बनाउनु पर्दैन। व्यवस्थापन गरिदिए हुन्छ, सुरक्षाको व्यवस्था गरिदिएर कनेक्टिभिटीलाई ख्याल गरिदिए हुने परिस्थितिमा छौँ। त्यो पनि हामी गर्दैनौँ। सबै प्रकृतिले दिएको छ तर हामी गरिब छौँ, सबै संस्कृतिले दिएको छ तर हामी गरिब छौँ। एउटा कुरा चाहिँ राम्रो आएको छ, एउटा कुरा चाहिँ वन र निकुञ्जमा नयाँ कानुन बनाएर त्यसको पनि उपयोग गर्ने, खालि काठ काट्ने मात्रै उपयोग होइन, त्यो पर्यटनलाई समृद्ध गर्ने पनि अर्को एउटा उपयोग हो। त्यो ठाउँमा चाहिँ नि नेपाल सरकारको ध्यान गएको छ। त्यसका लागि म मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मान्य सभामुखज्यू, खुल्ला सिमाना छ, छोटी भन्सारहरू कहाँ छन्? खुल्ला सिमाना छ, छोटी भन्सारहरू कहाँ छन्? सरकार हेर्ने हो भने सरकार स्थानीय प्रहरी र प्रशासनलाई टार्गेट दिन्छ। यो कुरा धेरैले यहाँ बोल्ने हिम्मत गर्दैनन्। स्थानीय प्रहरी र प्रशासनलाई टार्गेट दिन्छ सरकार, यति राजस्व उठाऊ भन्ने टार्गेट दिन्छ। छोटी भन्सार छैन, कसरी उठ्छ राजस्व? सेटिङ हुन्छ त्यहाँ, त्यहाँ सेटिङ हुन्छ। मान्य मन्त्रीज्यू, एकपल्ट गएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तराईको भेग हेर्नुहोस्, हजारौँ साइकलहरूले रातभरि सामान ओसार्छन्। अनि त्यो सेटिङको मारमा को पर्छ थाहा छ? हाम्रा सर्वसाधारण जनता पर्छन्, जसले 5 किलो चिनी ल्याउँछन्, 2 मिटर कपडा ल्याउँछन्, तिनी परेका छन्। सेटिङ गर्ने पर्दैनन्, व्यापारी पर्दैनन्, आम जनता त्यसको मारमा छन्। किन हुँदैन त्यो छठी भन्सार कार्यालय स्थापित? यहाँ कुरा गर्यो भने अभिसन्धिका कुराहरू गर्नु छन् साथीहरू। आज हाम्रो देशमा जुन किसिमको हामीले नीति बनाएका छौँ, त्यो नीतिले खुला सिमानामा खुलेआम भ्रष्टाचार भएको छ। आज यो देशमा मौलाएको ड्रग्स त्यहीँबाट भएको छ। आज सुनको तस्करी उदाहरणको रूपमा छ। यो विषयमा सरकार गम्भीर हुने कि नहुने? राजस्व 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 भन्ने अनि भ्रष्टाचारका बाटाहरू बनाइदिने अनि आम जनतालाई प्रताडित गर्ने। हाम्रा जनताहरू दुखी छन्, एउटा मलसम्म ल्याउन पाउँदैनन् हाम्रा जनताले। यो परिस्थितिबाट यो मुलुकलाई एउटा निकास दिन सकिएन भने यसले राम्रो गर्छ जस्तो मलाई लाग्दैन। त्यहाँ भन्सार नाकाको विषयमा सरकार गम्भीर हुनुपर्छ, छोटी भन्सारहरू कायम गर्नुपर्छ। कतिपय ठुला भन्सारहरू पनि छन्। आजभन्दा 10-12 वर्ष पहिले बाइलेटरल एग्रिमेन्ट गरेको मेरै सदरमुकाम गुलेरियाको गुलेरिया मूर्तिया नाका छ। अहिलेसम्म सरकार त्यसप्रति उदासीन भएको देख्छु। यो वन्यजन्तु दैन्यका विषयमा सरकार गम्भीर भएको देख्दिनँ।
मान्यजीको समय 1 मिनट बाँकी।
भूमिहीनका नाममा अव्यवस्थित बसोबासीलाई फाइदा हुने र सुकुम्बासी जहिले पनि सुकुम्बासी बन्ने नीति यो पनि राम्रो होइन। सुकुम्बासीलाई लक्षित गरेर लिएर आएको नीतिले अव्यवस्थित बसोबासीकामा कति ठुलो बदमासी भएको छ। आज राजमार्ग पूर्वदेखि पश्चिममा हेर्नुहोस् त। यो विषयमा सरकारको नियत के हो, नीति के हो, स्पष्ट हुन आवश्यक छ भन्ने मलाई लाग्छ। वैदेशिक रोजगार, ब्रेन पनि एक्सपोर्ट गरिरहेछौँ, मसल्स पनि एक्सपोर्ट गरिरहेछौँ। जुन देशमा ब्रेन पनि एक्सपोर्ट हुन्छ, जुन देशमा मसल्स पनि एक्सपोर्ट हुन्छ, त्यो देशलाई त भगवान्ले बचाउँछ नि। त्यही कारण हाम्रो शिक्षा नीति, हाम्रो आर्थिक नीति, हाम्रो उद्योग नीति, हाम्रो कृषि नीति सबै हाम्रा युवाहरूलाई रोक्नेपट्टि जानु पर्यो। सबभन्दा ठुलो त के छ भने गल्फमा गएको मान्छे त फर्कन्छ, आफ्नो कमाइ आफ्नो सिप लिएर फर्कन्छ, तर जुन ब्रेन एक्सपोर्ट भएको छ त्यो फर्किने सम्भावना मैले कम देखेको छु। त्यस कारण उनले कमाएको त्यो पुँजीलाई पनि नेपालमा ल्याउनलाई एउटा बृहत् आर्थिक नीति बनाएर आर्थिक सबलीकरणको बाटोमा लिएर जानुपर्छ। हाम्रो बाहिर भएको पैसालाई पनि नेपालमा लिएर आएर यहाँको उत्पादनमा खर्च गऱ्यौँ भने हामीसँग पैसा छ, हाम्रो नेपालीहरूसँग पैसा छ, जसले आफ्नो श्रम बेचेर, सिप बेचेर, बुद्धि बेचेर आर्जन गरेका छन्। त्यो पुँजीलाई यहाँ ल्याएर त्यसको सुरक्षाको व्यवस्था मिलाउन आग्रह गर्दै यो बजेट तथा यो सिद्धान्त र प्राथमिकताको पूर्ण सफलताको कामना गर्दै आउँदो बजेटमा सबै कुरालाई सम्बोधन हुने विश्वास राख्दै बिदा माग्छु।
मान्यज्यूको समय समाप्त भएको छ।
धन्यवाद। जय नेपाल।
मान्य भगवती चौधरी।